उद्घोषक मिना सिस्टर। आज हामी यो विशेष अवस्थामा छौँ हैन। सिएमई त सकियो नै। अब त्यो सिएमई चाहिँ हाम्रो नियमित प्रक्रिया नै हो। सधैँ नै हामी बिहिबार चाहिँ सिएमई गरिराखेका छौँ हैन। आजको यस सिएमई तथा स्वागत कार्यक्रममा उपस्थित मेरा चिकित्सक मित्रहरू, विभिन्न विभागका विभागीय प्रमुखहरू, यस अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू लगायत यहाँ स्वागत हामीले जुन भर्खरै गऱ्यौँ, यो कार्यक्रममा उपस्थित सम्पूर्ण नव आगन्तुक यस अस्पतालका कर्मचारीज्यूहरू सम्पूर्णमा म डाक्टर प्रमोद कट्टेल, रोल्पा अस्पताल प्रमुखको रूपमा विगत 9 महिनाबाट कार्यरत छु। मेरो व्यक्तिगत र यस रोल्पा अस्पतालको तर्फबाट सम्पूर्णमा नमस्कार। अब अहिले धेरै कुराहरू हाम्रो विभिन्न परिचयको क्रममा पनि आइसकेको छ। मैले भन्ने चिजहरू एकदम कम छ। त्यो के हो भन्दाखेरि अब हामीले जहाँ सुकैबाट आयौँ, कसरी आयौँ, के गरी आयौँ थाहा भएन। हामी अहिले कहाँ छौँ? रोल्पा अस्पतालमा छौँ। रोल्पा अस्पताल परिवारको रूपमा कार्यरत छौँ। हामी कति समय बस्छौँ त्यो पनि थाहा छैन। एकै दिन मात्र बसे पनि हामीले आफ्नो इमान्दारीपूर्वक काम गर्ने। आफ्नो परिचय भनेको लामो समय 15-20 वर्ष गर्दा मात्र परिचय बन्छ, छोटो समयमा परिचय बन्दैन भन्ने होइन। इमान्दारिता भन्ने कुरो एकदम ठुलो कुरा हो। ज्ञान सिप भन्ने कुरो चाहिँ आजको दिनमा म चाहिँ सेकेन्डरी नै देख्छु। स्किल छैन, लर्निङ एटिट्युड छ भने ऊ मान्छेले सिक्छ, पक्का सिक्छ। मैले जानेको छु भन्ने कसैलाई घमण्ड छैन। त्यो मान्छेले जति जाने पनि जिन्दगीमा यस्ता चिज छन् कि एउटा टपिकमा मान्छेले जिन्दगी बिताएको हुन्छ। एक सेन्टेन्स, वैज्ञानिकले एक सेन्टेन्स लेख्नको लागि the sun rises from the east भन्नको लागि कतिले चाहिँ पहिला एउटा मिथ अथवा एउटा सोच भएकोलाई त्यसलाई परिवर्तन गर्न जिन्दगी बिताएको हुन्छ। त्यस्तै किताबका एक सेन्टेन्स लेख्नको लागि मान्छे जिन्दगी बिताएको हुन्छ। ज्ञानको कुनै सीमितता नै छैन। मैले जानेको छु भन्ने कसैले घमण्ड गर्छ भने त्यो चाहिँ भ्रम मात्र हो। त्यसकारण सिक्दै जाने हो, सिक्दै जाने हो। तर वर्किङ नलेज भने फरक कुरा हो। फेरि मलाई काम गर्दा कुन कुन नलेज चाहिन्छ, वर्किङ नलेज जान्नुपर्छ। दिन प्रतिदिन आफूले बढाउँदै जाने हो। जो मान्छे आज छिर्दा जस्तो छ, निस्किँदा जति दिन दिनै काम गरोस् उस्तै भयो भने त्यसको केही अर्थ रहेन। आफ्नो नलेज पनि बढाउने हो, दिँदै जाने हो, अरूलाई पनि ज्ञान बाँड्दै जाने हो। केही नयाँ चिज छ भने सिक्ने सिकाउने क्रम जारी नै रहनुपर्छ। नलेजको स्किलको कुरा त्यही नै हो। नलेज भन्ने कुरो सबै चिज पोख्त हुँदैन, बिस्तारै सिक्दै जाने। स्किल पनि त्यस्तै हो, आजभन्दा भोलि रिफाइन हुँदै जाने कुरा हो। सबभन्दा पहिला लर्निङ एटिट्युड हुनैपर्छ, म सिक्छु भन्ने हुनुपर्छ। यहाँ भेराइ ठाउँबाट आएको, भेराइ ठाउँबाट पढ्नु भएको छ नि, यो हुने बित्तिकै त्यहाँ लर्निङ एकदम राम्रो हुन्छ नै भन्ने मेरो मान्यता छ। कोही मान्छे एउटै इन्स्टिट्युटबाट मात्र पढेर आएको छ भने त्यहाँको अलमोस्ट लर्निङ र स्किलको कुरा एउटै हुन्छ। एउटै लेभलको किन नहोस्, एउटै लेभलमा पनि फरक इन्स्टिट्युटबाट फरक लर्निङ हुन्छ है। एउटा त्यो भन्न चाहेँ। अनि फरक लेभलको पढाइहरूको चाहिँ स्किल ट्रान्सफरहरू गर्ने हो। अहिले पनि कुरो आयो, दुर्गम ठाउँमा स्किल ट्रान्सफर नै हो। यहाँ विभिन्न लेभलका मान्छेहरू, सिप ज्ञान भएकोहरू आउने जाने क्रम चलिरहन्छ। अस्पताल हो, संस्था पर्मानेन्ट होला, हामी टेम्पोररी हौँ। आउने जाने क्रम चलि नै रहन्छ। म हिजो कुनै एक ठाउँमा थिएँ, अध्यापन प्राध्यापनै पेसामा थिएँ। आज यो अस्पतालमा अर्कै भूमिकाको रूपमा आएको छु। केही गाह्रो अप्ठ्यारो परेको बेला जुनसुकै विधाको पनि सकेको सहयोग गरौँ, नभए आफूले नजाने सोधेर पनि गरौँला। त्यो चाहिँ लर्निङ एटिट्युड हुनुपर्छ। र सहयोगको लागि सम्पूर्ण मलाई लाग्दैन कोही पनि कर्मचारीहरू मित्रहरूले सहयोगको लागि एकदमै सहयोगी ठाउँ छ। यो अस्पतालको विशेषता भन्ने टिमवर्क हो। म इन्डिभिजुअलले संसार हाँक्छु भन्नु पर्दैन कसैले पनि है। ग्रुपिजम गरेर पनि काम हुँदैन। टिमवर्क, टिम र ग्रुप भन्ने फरक कुरा हो। त्यसकारण हामीले चाहिँ टिममा काम गर्न सिक्ने हो। कतिलाई लाग्ला होला मैले धेरै जानेको छु, कोही केही पनि जानेको छैन, यो सब धेरै जानेको छु भने भ्रम नै हो। पनि मैले भने सिक्ने हो, जति दिन गरिन्छ इमान्दारितापूर्वक गर्ने। यो अलिकति यो स्वागत कार्यक्रम ढिलो भन्नुभयो, त्यो ढिलो चाहिँ इन्टेन्सनल नै राखिएको छ। म पहिले पनि थिएँ, गरेको भए हुन्थ्यो भनेर कुनै दिन हामीले यसो कुरा पनि गऱ्यौँ, तर इन्टेन्सनली केही समय हेर्नलाई नै हो, काम कस्तो भइरहेछ, के कसो छ, आउने जाने क्रम चलिरहन्छ, त्यो अलिकति एउटा स्टेबल होस् भन्ने हिसाबले नै इन्टेन्सनली ढिलो राखिएको। आज 14 जनालाई हामीले चाहिँ स्वागत गर्ने मौका पायौँ होइन। अब अहिले पनि कुरो आयो, आफ्नो क्यारियर बनाउने क्रममा नै हो, सबैले आफ्नो क्यारियरै बनाउने हो, बनाउनु पनि पर्छ, हेर्नु पनि पर्छ, तर त्यो सँगसँगै आफूले गरेको संस्थालाई चाहिँ माया गर्नुपर्छ। सामानलाई माया गर्ने, कामलाई माया गर्ने, पेसालाई माया गर्ने, त्यो भयो भने अटोमेटिकली हाम्रो ग्रोथ पनि हुन्छ। हामीलाई अरूले पनि राम्रो नजरले हेर्नुहुन्छ। गुडविल बनाउनु पनि सानो कुरो चाहिँ होइन है। कतिले भन्छ नि सबै चिज पैसामा मात्र मेजरेबल हुँदैन होला, पैसामा कम बढी भन्ने कुरो फरक कुरा हो। गुडविल आफूले कस्तो इम्प्रेसन पारिन्छ, यहाँ राम्रो गरेर म अर्को ठाउँ जान्छु भन्ने हो नि। नेपाल सानो छ, एक ठाउँमा गरेको केही राम्रो गरेन भने त्यो मेसेज अर्को ठाउँ पुग्छ, सधैँ त्यहाँ रिटर्न हुन्छ भन्ने छैन। चाहने हो भने सबको सब खोतल्न सकिन्छ, कति जान चाहिँदैन, कति कुरो पर्दैन, जरुरी हुँदैन भन्ने कुरा मात्र हो। त्यसकारण मैले मुख्य कुरो धेरै भन्न चाहिनँ। यस अस्पतालमा एउटा राम्रो वातावरणले यहाँ काम भएको छ। जस्तै अब कुनै समयमा एकदम यहाँ ह्युमन म्यान पावरको क्राइसिस थियो, त्यति हुँदाहुँदै पनि आफ्नो ड्युटी our भनेर यहाँ कसैले पनि भन्ने, ड्युटी our एउटा तोकिएको हुन्छ, ऐन नियमले नि घन्टा तोकिएको छ, त्यो घन्टा चाहिँ कागजमा तोकिएको छ, व्यवहारमा चाहिँ त्योभन्दा फरक हुन्छ, आवश्यकता अनुसार काम हुन्छ। यहाँ मेन पावर कम हुँदाखेरि यहाँ भर्खर एउटा सिफ्ट गरेकोलाई पनि बोलाइएको छ, घरमा भइरहेकोलाई लौ न ओटी पऱ्यो भनेर बोलाइएको अवस्था छ। अब यहाँ कति विभाग यस्तो छ कि जुनसुकै बेला कल आउँछ, यो अस्पतालको मात्र होइन, हामी त अस्पतालमा छौँ, यहाँ चिकित्सक मित्रहरू अथवा यहाँ काम गर्ने कर्मचारीहरू यस्ता हुनुहुन्छ कि जो चाहिँ जिल्लाभरिको कल रिसिभ गर्नुहुन्छ कि हेल्थ पोस्टको होस्, अरू पिएचसीको होस्, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने त प्रदेश लेभलको अस्पताल र ठुलो अस्पताल त यही नै हो नि त, यो त हाम्रो मन्दिर हो, यहाँ नै हामीलाई कल आउँछ र हामीले त्यो हाम्रो पाटो होइन अन्त्य पठाउनुहोस् भनेर भन्दैनौँ। हामीले कतिसम्म गर्न सक्छौँ, के गर्न सक्छौँ, सल्लाह हामीले दिन रात नभए दिएकै हुन्छौँ। सबै चिज काम चाहिँ भौतिक रूपमा देखिँदैन। आजको दिनमा जानेको मान्छेलाई सानो हिन्ट्स दिँदा पनि त्यसले ठुलो काम बनिरहेको हुन्छ है। त्यसकारण हामी आवरको मात्र क्यालकुलेट गर्दैनौँ, कहिलेकाहीँ अफ आवरमा पनि बोलाइन्छ, बोलाउँदा कसैले पनि गाह्रो मान्नु पर्दैन। यहाँ एउटा ब्युटिफुल पार्ट हो भने त्यो नि चलिरहेको थियो, यो भोलि पनि आवश्यकता पऱ्यो भने त्यो गरिन्छ नै, होइन म गर्दिनँ भन्ने त्यस्तै एटिट्युडले चाहिँ हामीलाई माथि पुर्याउँदैन। मलाई लाग्छ कसैले पनि त्यो गर्नुहुन्न। मैले यो जस्ट हाम्रो यहाँको वर्क कल्चरको वर्कोहोलिक कल्चर छ, काम गर्ने प्यासनले एकदम काम गर्ने जुन कल्चर छ त्यसलाई चाहिँ नबिगार्नु होला, मेन्टेन गर्ने हो सबैले होइन। केही गाह्रो अप्ठ्यारो काम गर्ने सिलसिलामा पर्न सक्छ, त्यो भयो भने भन्ने हो। आफ्नो अप्ठ्यारो सेयर गर्नलाई गाह्रो मान्नु हुँदैन। जब हामीले आफ्नो अप्ठ्यारो भनिँदैन त्यसपछि आफैमा गुम्सिएर राख्दा कहिलेकाहीँ त्यसले नकारात्मक असर निकाल्छ है। अर्को भनेको बिरामीहरूप्रति हामीले गर्ने व्यवहार हो। आजको दिनमा हामी कामले पोख्त नभए पनि बोलीमा चाहिँ पोख्त हुनैपर्छ, बोली मिठो हुनैपर्छ। अरू चिज जान्नेलाई नजान्नेलाई मलाई थाहा भएन, बोली चाहिँ मिठो हुनैपर्छ। कामको प्रेसरले कहिलेकाहीँ फरक हुने स्वाभाविक होला, त्यो मानवीय स्वभाव हो। तर पनि इन जेनरल हेर्दा बिरामीप्रति गरिने हामीले व्यवहारलाई नै हामीलाई चाहिँ हाम्रो परिचय दिने हो कि। हामीले देख्छौँ नि कति एकदम एक्सपर्ट, एकदम धेरै जानेको छ मान्छे त भन्ने हुन्छ, बोल्ने तरिकै हुँदैन, बिरामीहरू त्यतातिर जान तर्केर भाग्छन्। त्यो त हाम्रो उपलब्धि, हामीले सोचेको मैले यति पढेँ यति जाने भन्नुको त केही अर्थै भएन नि। आफैमा प्रयोग गर्ने होइन, सबै चिज प्रयोग गर्ने त बिरामीमा, संस्थामा हो। संस्थाले ओहो उहाँ जस्तो मान्छे त कहाँ पाइएला भन्ने होस् न है। त्यसकारण बोलीमा चाहिँ हामीले एकदमै ध्यान दियौँ। अब आन्तरिक पनि केही कुराहरू काम गर्ने सिलसिलामा विभिन्न विभागमा कहिलेकाहीँ आफूले सोचेको जस्तो हुँदैन होइन। हामीले थाहा छ नि त, आफ्नो हातको औँला त बराबर छैन, फरक विभागमा फरक व्यवहार हुनसक्छ। त्यसकारण केही चिज कहिलेकाहीँ फरक आयो त्यसलाई टसल बनाउँदै लाने होइन, बढाउँदै लाने होइन। कहिलेकाहीँ वाक युद्ध, कहिलेकाहीँ लेख्दा लेख्दै बढी लेख्दा लेख्दै युद्ध हुँदा हुँदै त्यो नराम्रोतिर जान्छ। त्यस्ता चिजतिर निरुत्साहित गर्ने। केही समस्या छ भने आफूले समाधान गर्ने, विभागीय प्रमुखबाट समाधान गर्ने, छैन भने अन्तिम विकल्पको रूपमा हामी छौँ, समाधान हुन्छ नै है। त्यस कारणले यो चिज चाहिँ मैले भन्न चाहेँ। अब नबुझ्ने को छौँ र, सबै एडल्ट छौँ यहाँ, धेरै भनिरहनु पर्ने जरुरी छैन। तथापि कार्यालय प्रमुखको हिसाबले चाहिँ मैले केही कुराहरू चाहिँ यहाँको बारेमा बताएँ। अब एक महिनामा त हजुरहरूले पनि बुझिसक्नु भएको छ कस्तो छ, के को छ होइन, काम गर्न के कसो छ, केही चिजहरू आवश्यकता छ कामको सिलसिलामा अझै राम्रो गरौँ भन्ने हुन्छ भने हामीले कति सकिन्छ सहयोग नै गर्छौँ। सबै सहयोगी मन नै हुनुहुन्छ। मलाई लाग्दैन कहिले पनि एउटाले गरेको काम होइन यस्तो गरौँ भन्ने। यहाँको ब्युटिफुल पार्ट हो क्या, किनभने मैले त विगत 9 महिनाबाट यहाँ देखिरहेको छु नि त कस्तो छ भन्ने कुराहरू। सबै ठाउँमा यस्तो इन्भाइरोमेन्ट पाइँदैन। यसको चाहिँ भरपुर प्रयोग गरौँ, आफूले पनि सिकौँ, अरूलाई सिकाउँ, यो कल्चरलाई मेन्टेन गरौँ है। काम गर्ने सिलसिलामा बोलीलाई चाहिँ मैले फेरि पनि भन्छु, बोलीलाई चाहिँ एकदमै ध्यान दिउँ है। किनभने कहिलेकाहीँ भाषा बुझिँदैन, कहिलेकाहीँ आफ्नो इरिटेट भइएला, त्यो चिजहरू काममा सकेसम्म रिप्रेजेन्ट हुने काम नगरौँ। बरु त्यस्तो अप्ठ्यारो छ भने बिदामा बसौँ, रिफ्रेस हुने, रेस्ट लिने गर्ने हो है। तर एउटा चिज कुनै हामीले नराम्रो काम गर्यौँ, यस्तो नराम्रो त गर्न चाहेर होइन क्या, कहिलेकाहीँ हुनसक्छ। त्यस्ता चिजबाट चाहिँ हामी सजग हौँ। सबले चाहिँ यो अस्पताललाई राम्रो गर्ने सोचौँ। त्यो भयो भने हाम्रो पनि राम्रो हुन्छ, अस्पतालको पनि राम्रो हुन्छ, आउने जाने क्रम जारी नै रहन्छ र सबले आफ्नो क्यारियरको हिसाबले नै राम्रो सोच्ने हो है। यति भन्दै चाहिँ मैले आफ्नो कुराहरू यहीँ टुङ्ग्याएँ। हस् त, हजुरहरूलाई फेरि पनि एकचोटि स्वागत गर्दै म चाहिँ बिदा।